तपाईँ दोस्रो कार्यकालको लागि पुनर्निर्वाचित भएर आउनु भएको छ भिमसेन थापा गाउँपालिका वडा नम्बर 7 को लागि। तपाईँलाई फेरि पनि त्यही वडावासीहरूले किन निर्वाचित गरेर पठाए होला जस्तो लाग्छ?
गण्डकी डायरीलाई म आत्मिक धन्यवाद दिन चाहन्छु। यसको बारेमा म जुन भिमसेन गाउँपालिकामा 74 सालदेखि वडा अध्यक्ष भइरहँदा र मेरो कामको मापदण्डलाई हेर्दा जुन जनतासँग प्रत्यक्ष घुलमिल हुने, प्रत्येक टोल टोलमा विकास निर्माणमा सहभागी हुने र कुनै पनि दुःख परेको बेलामा प्रत्येक घर टोलमा गएर सहयोग गरेको जुन जनताको आशय अनुसार र मैले गरेको कामको मूल्याङ्कन गरेर विकास निर्माण कामलाई जुन बाटो, खानेपानी, शिक्षा र विद्युत सबैलाई समेटेर सबै टोलमा काम गरेको जुन अनुभवको आधारमा अहिलेको चुनावमा मलाई अभिभावकहरूले पहिलेको जुन कामको आधारलाई मूल्याङ्कन गर्दै मलाई विजय गराएको मैले महसुस गरेको छु। जुन प्रतिपक्ष भएर बस्ने साथीहरूलाई मैले सधैँ सम्मान गरेको छु र अभिभावकलाई पनि भोटकै रूपमा पनि जुन अभिभावकहरूले भोट नहाल्दै पनि सम्मान साथ मैले सबैलाई समान व्यवहार गर्ने बानी भएको हुनाले मलाई प्रत्यक्ष रूपमा दोस्रो पटक पनि चुनावमा चाहिँ भोट हालेर जिताएको मैले महसुस गरेको छु र सबै तह तब्काका जनतालाई मैले सधैँ धन्यवाद दिने गरेको छु।
तपाईँ अहिले दोस्रो कार्यकालको लागि फेरि दोहोरिनु भएको छ, पुनर्निर्वाचित हुनुभएको छ। तपाईँको अघिल्लो 5 वर्ष कार्यकाल चाहिँ कस्तो रह्यो?
अब 5 वर्ष कार्यकाललाई भन्दाखेरि मैले सहकर्मी साथीहरू म लगायत 4 जना सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरूको कार्यकौशलताको आधारमा हेर्दाखेरि सबै टोलमा समान रूपमा विकास निर्माण काम भएको जुन जनमानसमा फैलिएको र सरसल्लाह सुझाव दिँदाखेरि पनि कुनै पनि टोलमा चाहिँ अध्यक्षको टोलमा मात्रै नभएर सबै टोलमा विकास निर्माण समान गरेको भन्ने जुन सल्लाह सुझाव अनुसार सबै काम त्यही टोलमा अनुसार भएको अथवा गाउँ भिमसेन थापा 7मा सबै टोलमा समान विकास भइरहेको अनुभवको आधारमा जनताले हामीलाई दोस्रो कार्यकाल विजय गराएको मैले महसुस गरेको छु।
अहिले चालु आर्थिक वर्ष 2079-80 को लागि चाहिँ तपाईँको वडाले चाहिँ के कस्ता योजनाहरू छनौट गरेर गाउँपालिका पठाएको थियो, तीमध्ये के कति योजनाहरू चाहिँ कार्यान्वयन भएका छन्?
गाउँपालिकामा हामीलाई जम्मा 50 लाख रुपियाँ मिनेट थियो। त्योमध्ये हामीले अहिले प्राथमिकताको आधारमा चाहिँ गाउँ बेसी कृषि सडकलाई बढी प्राथमिकता दिएका छौँ, विद्युतलाई प्राथमिकता दिएका छौँ र टोल टोलमा जुन सिँढी बाटाहरू साना साना आफ्नो टोलका जनताहरू गाउँ घाँसपात गर्ने बाटाहरू समस्या परेर सिँढी बाटो र प्रधानमन्त्री रोजगार सम्बन्धी कार्यक्रमबाट पनि सबै बाटोलाई हिँड्न सुलभ हुने, दिनरातै हिँड्न सुलभ हुने गरी बनाउने र खानेपानीको हकमा एक घर एक धारा बनाउने र खेतीपाती योग्य जमिनमा चाहिँ मोटर बाटो लगेर त्यहाँ ट्र्याक्टरद्वारा जोतेर बाँझो जग्गालाई खेतीयोग्य बनाउने लक्ष्य समेत राखेको हुनाले र कृषि पगडी क्षेत्र, तरकारी पगडी क्षेत्रलाई पनि समावेश गरेर किसानलाई सहुलियत रूपमा बिउ बिजनहरू मलहरू दिनको लागि हामीले प्रस्ताव पेश गरेका छौँ, योजना गरेका छौँ। सबै टोलमा समानुपातिक रूपमा बजेट छुट्याएर शिक्षा लेभललाई पनि उच्च स्तरमा लानको लागि सबै बजेटिङ हामीले गरेका हुनाले जहाँसम्म लाग्छ टोलवासी अथवा भिमसेन गाउँवासी 7का जनताहरू खुसी भएको मैले महसुस गरेको छु।
जुन नेपाल सरकारले एक घर एक धारा भनेर चाहिँ जुन बजेट विनियोजन गरेको थियो, जुन नीति ल्याएको थियो, भिमसेन थापा गाउँपालिका 7 वडामा चाहिँ कतिको लागू भएको पाउनु भएको छ?
भिमसेन थापा गाउँपालिका वडा 7मा खानेपानीको लागि केन्द्रबाट र प्रदेशबाट र जिल्ला लेभलबाट र गाउँपालिकाको वडा स्तरबाट पनि हामीले खानेपानीको लागि बजेट विनियोजन गरिरहेको अवस्था छ र बृहत खानेपानी बोर्लाङमा 400 घरधुरीलाई सञ्चालन भइरहेको छ र वडा नम्बर 7कै हकमा भन्ने हो भने खोरियापानी सिमल्टा नारायणपुर खानेपानी एउटा छ, त्यसले खोरियापानी र माझगाउँ टोल चापानी टोललाई पुरा गरिसकेको अवस्था छ र सिमल्टारलाई धारा बन्ने काम भएको छ र पानीको मुहान विवादले गर्दाखेरि बाँकी छ र त्यसलाई पुरा गर्ने लक्ष्य अहिले 79-80मा गर्ने गरिराखेका छौँ र नारायणपुरलाई धेरैजसो खानेपानी घर घरै पुगिसकेको छ र थोरै खानेपानी एक घर एक धारा बनाउन बाँकी छ र अब क्याउन्टारको हकमा पूर्ण डुबान बुढीगण्डकी आयोजनाले पूर्ण डुबान हुने हुनाले त्यसलाई माथि जुन रुखथुम्बा सार्ने योजना छ, तर अहिलेको हकमा केही सहुलियत रूपमा थोरै लगानीबाट बन्ने धाराहरू बनाएर यो 79-80मा चाहिँ सबै घरले भिमसेन थापा 7का सबै जनताले एक घर एक धारा पानी खानको लागि पर्याप्त पार्ने हामी वडावासी, गाउँपालिका, प्रदेश, जिल्ला खानेपानी र केन्द्रको बजेटबाट गराउने वडाको अध्यक्षको हैसियतले मैले त्यो पुरा गर्ने लक्ष्य राखेको छु।
तपाईँहरू चुनावमा उठ्दै गर्दाखेरि जुन किसिमको घोषणापत्रहरू लिएर आउनु भएको थियो, विशेष त तपाईँहरूले सडकलाई अलि जोड दिनुभएको थियो। झिँगटेदेखि असराङ बोर्लाङ हुँदै घाटपिसीसम्म पिपलटारसम्म जुन सडकहरूलाई चाहिँ स्तर उन्नति गर्ने, 12 महिना चल्न सक्ने बनाउने, पिच गर्ने भन्ने कुराहरू थियो। अब त्यो कार्यक्रम चाहिँ के कसरी अगाडि बढिरहेको छ?
अब भीमसेन यसमा हेर्दाखेरि भिमसेन थापा चक्रपथ भनेर हामीले पहिलो कार्यकालमा नै घोषणा गरेका थियौँ, जुन अब 8 किलोमिटरको लागि टेन्डर भएको थियो, तर कारणवश त्यो झिगाटीदेखि अर्सा चण्डीगढमा गएर टुङ्गिएको छ र काम अधकल्चो भइरहेको छ। मायाटार घाटबेसी पिपलटार र धाको साँध तान्द्रा खोलासम्म पुर्याउने र क्याउन्टासम्म लाने जुन बाटोको हामीले मापदण्ड गरेका छौँ, त्यसलाई अहिले मैले प्रदेश सरकारसँग भनेर जुन झिगाटीदेखि चण्डीथान अर्सा चण्डीथानसम्म चक्रपथबाट बन्ने, त्योभन्दा उता बोर्लाङसम्मको लागि फेरि 5 करोड बजेट तुरुन्तै अस्ति मात्रै त्यहाँ जिल्ला प्राविधिक शाखाबाट नाप नक्सा भएर हामीलाई यो टेन्डर तुरुन्तै भदौमै हुने गरी आश्वासन भएको छ। त्यस्तै नारायणपुर सात खोला जुन अर्सा सात खोलादेखि नारायणपुर हुँदै अमलासँगमा 20 लाखको बाटो हाम्रो त्यहाँ टेन्डर हुँदैछ। त्यस्तै बोर्लाङ ठाटीबाट बिर्दी हुँदै सिमलटारसम्मको बाटो शाह बाटो पनि 1 करोडको टेन्डर हुँदैछ र त्यहाँ दलित बस्ती चापानीमा वालहरू लाउने काम, नाला र ग्राभल गराउने काम पुरा हुने आश्वासन गरेका छौँ। त्यस्तै शाह बाटोको रूपमा बोर्लाङबाट बेनीघाटसम्म जाने मेन बाटोको रूपमा बोर्लाङ हेल्पपोस्ट पिपलटार बाटोलाई पनि 25 लाख योजना परेको छ र अर्को 10 लाख छ, 35 लाख बाटोको योजना बनेको हुनाले आशा छ यो वर्षमा बाटोको काम धेरै सफल रूपमा अगाडि बढेर गाउँ बेसी र लोक अथवा गोर्खा जहाँसम्म जानको लागि, बेनीघाटसम्म जानको लागि हाम्रो स्थानीय बाटोले त्यति अप्ठ्यारो नपार्ने गरी अहिले ग्राभेल र पक्की नाला र टोल टोलमा चाहिँ सिँढी बनाउने लक्ष्य पुरा गर्ने हामीले आशा गरेका छौँ र प्रतिबद्ध पनि भएका छौँ।
अहिले बर्खा लागेसँगै लगभग अब बर्खा नै सकिँदैछ। बर्खाको बेलामा चाहिँ धेरै नै सडकहरू भत्किएका थिए होइन, त्यहाँ धेरै खाल्डाखुल्टीहरू पनि भएको थियो अनि बर्खाको समयमा यातायातमा हिन्डुल गर्न पनि असहज महसुस भएको थियो। अब ती सडकहरू जुन बर्खाको बेलामा भत्किएका सडकहरू थिए, अब चाडबाड पनि नजिकै छ, नेपालीहरूको बडा दसैँ पनि नजिकै छ। अब त्यो दसैँमा जो पनि घर जान चाहनुहुन्छ आवत जावत गर्नुपर्ने हुन्छ, अब त्यसलाई चाहिँ सडक स्तर उन्नतिको काम चाहिँ अब वडाले कसरी अगाडि बढाउँछ?
यसलाई हेर्दाखेरि हामी वडाले पनि केही रकमहरू छुट्याएका छौँ र गाउँपालिकाले पनि यो मर्मत सम्भारको लागि बजेट छुट्याएको छ। आशा छ हामी अब यो हामी बर्खामा जति दुःख परे पनि, जति ठुलो पानी परे पनि, बोर्लाङबाट जति दुःख गरेर पनि खाल्टो पुरपार गर्ने काम बर्खा पनि भएको थियो र बस दैनिक रूपमा आउने जाने काम गोर्खा बजार आउने जाने काम भइरहेको अवस्था छ। तैपनि अझ स्थानान्तरण गर्नको लागि हामी तुरुन्तै मैले यो गत हप्ता पनि मैले डोजर लगाएको थिएँ वडाको तर्फबाट र अब पनि तुरुन्तै यदि पानी कम हुनसाथ हामी अर्साङ बोर्लाङ गाउँ बेसी समेत सबै सञ्चालन गर्न बजेट थोरै भए पनि यसलाई चाडबाडको मुखमा सबैलाई यात्रुहरूलाई आउन जान गर्नको लागि हामी वडा कमिटीले अथवा वडाको बजेटबाट र गाउँपालिका बजेटबाट त्यो अप्ठ्यारो ठाउँमा ग्राभेल गर्ने, ग्राभेल हाल्ने र सोलिङ गर्ने र सही ठाउँलाई डोजर लगाएर सम्याउने काममा चाहिँ हामी अगाडि बढ्ने जुन गाउँपालिकासँग हामीले सहकार्य भइरहेको छ र वडामा पनि हामीले 2,50,000 पैसा राखेका छौँ। यो पैसाले पक्कै गाउँभरिका टोलभरिका सबैलाई हामी पुर्याउने विश्वस्त भएर यो चाडबाडलाई सहज रूपमा यातायात सञ्चालन गर्न हामी प्रतिबद्ध छौँ।
भिमसेन थापा गाउँपालिका 7 र 8 का बोर्लाङ जो वासीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सहज रूपमा यात्रा गर्न कहिलेसम्म पाउनुहुन्छ? फेरि बर्खाकै भनेर बाटो चिप्लो बाटो अथवा हिलो बाटोमा यात्रा गर्नुपर्ने यो बाध्यता चाहिँ कहिलेसम्म हट्छ होला जस्तो लाग्छ यहाँलाई?
अब हामीलाई यो कुरामा बर्सातको समयमा बाटाहरू हिलो हुने र हिउँदमा धुलो हुने यो परम्परा नै जस्तो भएको छ। तर अहिले जुन 1980मा हामीले जुन चुनाव जितिरहँदाखेरि हाम्रो गाउँपालिकाको चाहिँ नारा नै अब यो मेन बाटाहरूलाई 12 महिना 24 घन्टा चल्ने बनाउने एउटा नाराका साथ जुन गाउँपालिका अध्यक्ष र हामी वडा अध्यक्ष र दिन गाउँपालिका पदाधिकारीले प्रण गरेका छौँ। आशा छ यो वर्षदेखि अथवा यो समय सुरुदेखि नै हामी जति बर्खा भए पनि एम्बुलेन्स सेवा र बसको सेवा चाहिँ हामी बोर्लाङ घाटबेसीदेखि बजार र क्याउन्टारदेखि पिपलटारदेखि गोर्खा चाहिँ बाटो अवरुद्ध नबनाइकन चलाउने लक्ष्य राखेका छौँ र ग्राभेल गरिदिएपछि र पक्की नाला भएपछि बनाइसकेपछि त्यो अवश्य पनि यो वर्ष चाहिँ हामी त्यो पूर्ण बनाउने लक्ष्य राखेका छौँ र जनताले सास्ती नपाउने कुरामा हामी विश्वस्त छौँ र विश्वास पनि दिलाउन चाहन्छौँ।
भनेपछि अर्को बर्खामा चाहिँ बोर्लाङवासीले हिलो बाटोमा बाटो हिलोकै भएकै कारण अथवा बाटो खाल्टाखुल्टी भएकै कारण त्यहाँका बासिन्दाले असहज महसुस गर्नु पर्दैन यात्राको लागि।
अब नेपाल सरकार जुन भिमसेन थापा गाउँपालिकाको इच्छा, आकाङ्क्षा र भविष्यवाणी अनुसार अथवा चुनावी नारा अनुसार पनि हामी त्यो कुरालाई पुरा गर्न चाहन्छौँ। तर जनता पनि केही हदसम्म जनताले पनि आफ्नो घर आँगन नजिक पर्ने, आफ्नो बारी नजिक पर्ने बाटोलाई आफ्नो तर्फबाट पनि राम्रो सल्लाह सुझाव र नालाको जुन थुनिएको ठाउँमा यदि त्यो गाउँको जनताहरू पनि लागि पर्यो भने र हामीले दिने बजेट, हामीले दिएको बजेटले उपभोक्ता समिति मार्फत राम्ररी काम गर्न सक्यो भने हामीलाई आशा छ कुनै पनि जनताले यो बर्खा, यो हिउँदभन्दा पछाडि बर्खामा पनि दुःख पाउने छैन र सबै अनुशासित हुनु जरुरी छ। र देशको अथवा हाम्रो वडा र गाउँपालिका पैसा मात्रै नभएर प्रदेश र केन्द्रको बजेटले पक्कै आशा छ यो 79मा बर्खाको समयमा कुनै पनि जनताले दुःख पाउने छैनन् र सबै जनताहरू खुसी साथ आवतजात गर्न पाउनेछन् भन्ने हामीले आशा लिएका छौँ।
भिमसेन थापा गाउँपालिका वडा नम्बर 7 मा चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रमा के कस्ता योजनाहरू छनौट भएका छन्, के कति योजनाहरू चाहिँ अब कार्यान्वयन हुनेवालामा छन्?
अब शिक्षाको हकमा भन्दा मैले अब पटक पटक भनेको छु, हामीले सरस्वती माविमा भिमसेन थापा गाउँपालिका स्तरीय डिप्लोमा इन इन्जिनियर कलेज भर्खर यसपालि नै सुरु गर्ने तयारीमा छौँ र भर्नाको तयारी भइरहेको छ। र स्वास्थ्यको हकमा भन्ने हो भने कोभिडको बेलामा पनि यहाँका स्वास्थ्य कार्यकर्ताहरू, यहाँका वडा सदस्य र अध्यक्ष लगायत स्वास्थ्य कर्मी टिमहरू र अभिभावकहरू जागरुक भएर अहिलेसम्म कोभिडको कारणले गाउँमै बसेर मृत्यु दरलाई हामी शून्य पारेका छौँ। र भवनको हकमा भिमसेन थापा गाउँपालिका वडा नम्बर 7 मा स्वास्थ्य कार्यालयको भवन राम्रै स्थिति बनेको छ र कर्मचारी पनि धन्दै पुरा भएको अवस्था, एउटा याचकको दर खाली र अरू अन्य चाहिँ पुरा भएको हामीले महसुस गरेका छौँ। र त्यसको पनि म अध्यक्ष भएको नाताले सबै सरोकारवालालाई, वृद्धहरूलाई प्रत्येक महिना घर घर चाहिँ जाँचको सेवा गर्ने, गर्भवती महिलाको चाहिँ भिडियो एक्सरे गराउने, मासिक गराउने काम पनि सुरु भएको हुनाले यो भिमसेन थापा गाउँपालिका भरि 7मा मात्रै नभइकन भिमसेन थापा गाउँपालिकाभरि स्वास्थ्य सेवा चाहिँ अग्रणी रूपमा बढिरहेको चाहिँ म जानकारी गराउन चाहन्छु। र सेवाग्राहीहरूले आफ्नो स्वास्थ्यलाई चाहिँ हिसाब गरेर आफ्नो स्वास्थ्यलाई महत्त्वपूर्ण ठानेर सम्बन्धित ठाउँमा निकायहरूमा सल्लाह सुझाव दिएर आवश्यक समय समयमा चेक गराउनको लागि, आफ्नै टोलमा चेक गराउनको लागि, घरमै चेक गराउनको लागि पनि सुझाव लिन र दिनको लागि म अनुरोध गर्न चाहन्छु। र सबै स्वास्थ्य कर्मीहरूलाई पनि मैले धन्यवाद पनि दिइरहेको छु र म धन्यवाद दिन पनि चाहन्छु।
नेपालका अधिकांश स्थानीय तहहरूमा के समस्या छ भने तपाईँको आर्थिक मसान्तको अन्त्यतिर मात्रै समिति बनाउने अथवा काम सुरु गर्ने गरेको पाइरहेको छ। तपाईँको वडामा त्यस्तो समस्या छ कि छैन? कुनै पनि योजना छनौट भइसकेपछि कार्यक्रम चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ के कस्ता प्रक्रियाहरू चाहिँ अगाडि बढाउनुहुन्छ सुरुवातदेखि नै?
अब म दोस्रो कार्यकालको अध्यक्ष वडा अध्यक्ष भइरहँदा पहिलो कार्यकालमा हामीले वर्षेनी भदौ महिनाभरिमा समिति गठन गर्ने, उपभोक्ता समिति गठन गरिसकेपछि पहिलो असोजको पहिलो हप्ता चाहिँ तालिम दिलाएर अनि कामहरू सञ्चालन गर्ने कामहरू हुन्थ्यो भने अहिले हामीले यो भदौको 10 गते नै उपभोक्ता समितिलाई तालिम दिने र 9 गतेसम्म उपभोक्ता प्रत्येक योजनाको उपभोक्ता समिति गठन गर्ने जुन घोषणा भएअनुसार मैले जुन 3 गते बैठक राखेर सबै टोल टोलमा वडा सदस्य साथीहरूलाई जिम्मा दिएर जुन 9 गतेसम्म नै यो उपभोक्ता समिति गठन गरिसक्ने योजना छ र 10 गते सल्लाह जुन उपभोक्ता समिति गठन गरेर प्रत्येक टोलमा भएको योजनाहरू चौमासिक रूपमा बजेट आए पनि काम अगाडि गर्नको लागि सबै उपभोक्ता समितिलाई तालिम दिएर काम गर्ने जुन गाउँपालिका लक्ष्य छ त्यो अनुसार वडामा पनि हामीले वडा कार्यालय मार्फत पनि त्यो सूचना जारी गरेर काम गर्ने प्रतिबद्धता जारी गरेका छौँ। आशा छ आउने वर्ष हामी असार मसान्तसम्म काम नपर्खिकन चैत मसान्तसम्म नै भ्याउने हाम्रो लक्ष्य छ। हामी वडाको तर्फबाट जुन 50 लाखको मेन्डेटको बाटो र खानेपानी, विद्युत, शिक्षा सबै चाहिँ बजेट अनुसारको उपभोक्ता समिति गठन हामी 9 गते गरेर दसैँ तालिम दिएर अनि तुरुन्तै इस्टिमेट गराएर हामी काम दसैँ अगाडि नै केही कामहरू सक्ने र दसैँ खर्च उत्पादन चाहिँ ल्याउन सक्ने स्थिति बनाउँछौँ भन्ने हामी लागिरहेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। गण्डकी डायरीको यो विचार विमर्श विशेष अङ्क हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म गण्डकी डायरी मार्फत जुन हाम्रो भिमसेन थापा 7 र भिमसेन थापा गाउँपालिकाको शैक्षिक, आर्थिक, भौतिक अथवा सडक, खानेपानी, बाटो, विद्युत सबैको बारेमा जुन गण्डकी डायरीले चासो राखेर जुन स्थल निरीक्षणमा पनि गण्डकी डायरी साथीहरू गएर सल्लाह सुझाव दिइरहनु भएको छ। म गण्डकी डायरीलाई आत्माले धन्यवाद दिन चाहन्छु र सकारात्मक कामको लागि सदैव गण्डकी डायरीले गाउँको चौतर्फी विकासमा सहयोग गर्नेछ। सम्पूर्ण अभिभावकहरू अथवा सम्पूर्ण शुभचिन्तक साथीहरूलाई म के भन्न चाहन्छु भने विकास निर्माणमा सबै एकबद्धता भएर शैक्षिक जगतलाई अगाडि बढाउन पनि एकबद्धता भएर र बाटो निर्माण, खानेपानी निर्माण, विद्युत सबै विकास निर्माणमा एकबद्धता भएर अगाडि बढ्नको लागि सबैलाई आत्महत्या चाहिँ सूचित गर्न चाहन्छु र त्यो गरेमा सबै धन्यवादको पात्र हुने कुरा सबै जानकारी गराउन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। जुन गण्डकी डायरीले मलाई बोलाएर जुन भिमसेन थापा गाउँपालिका साथ र गाउँपालिकाको पहिलो दोस्रो कार्यको लागि जुन कार्यकालको छलफल गराउनु भयो, म आत्माले धन्यवाद दिन चाहन्छु र सबै शुभचिन्तकहरूलाई आफ्नो आफ्नो क्षमताअनुसार हाम्रो यो विकास निर्माणलाई अगाडि बढाउन र सकारात्मक सोचका साथ सबै अगाडि बढ्नलाई पनि म यस साथ अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते।